ल आजको यात्रा हाम्रो अब रौतासम्मको सबै केटाहरू रेडी पोजिसनमा छन्। अब अरू अरू भेट्दै भेट्दै जाने हो।
गेट होइन है।
यहाँ केटाहरू अब सरसल्लाह गर्दैछन् टक्क सबैजना।
आज लङ टुरमा जाँदैछौँ, लङ टुरमा जाँदैछौँ होइन गाई। अब यस्तै हामी यहाँ दुईजना छौँ, त्यसै गरी पछाडि मेरो साथीहरू पनि छ गाई होइन। तपाईँलाई म देखाउन गइरहेको छु। आइरहेको छ हाम्रो केटाहरू चाहिँ, आइरहेको छ हाम्रो केटाहरू चाहिँ पछाडि है। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना केटा हो। ल हामी चाहिँ अब लङ टुर।
ल हामी चाहिँ रौता माईको दर्शनको लागि चाहिँ सबैजना लगभग लगभग कतिजना छ केटा हो?
18।
ल सबै केटाहरू अब एकछिन यहाँ विश्राम गर्न लाग्छ। यहाँ चाहिँ अब हामी एउटा लोकल भाले किन्दैछौँ, गतिलो खालको। अब त्यो किनेर चाहिँ अनि सिधै हामी लिएर जान्छौँ। ओइ केटा यहाँ भाले उठाउनु आऊ त तिमीहरू, भाले उठाउनु आऊ, भाले उठाउनु। कालु सिस्नै सिस्नो छ।
कहाँ जाँदा हात हाल्नु त गइहाल्छ नि हात त।
पैसा त के?
कता आयो?
यो चाहिँ हाम्रो अवश्यबाट छर्नुपर्ने छ। सिस्नुले लास्टै पोलो यार, आमामामा तेरिका। ल पक्रिन्छ होइन खोइ।
घाउ कस्तो
यसले गर्दाखेरि सबै सिस्ने टोक्यो नि, रातै बनाइदिनु पुरै।
गाउँ नै भयो। अझ पानी हालेर अझ
जो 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 जो।
मनोरम दृश्यमा हामी, वा कस्तो दामी देखेको है। क्लाउडी गाइस, अब चाहिँ अफ रोड आयो है। ओ my God, देख्नु त कस्तो छ road, off road. Yes guys, off road आयो बिस्तारै। अब चाहिँ पुरै अफ रोड छ गाइस यार। होइन, ओ my God,
माथि डाँडातिर भन्छ है।
हामी चाहिँ आइसकेको छौँ।
तिमीलाई थाहा छैन भने साँच्चै भनेको होइन भनेको छु त।
निस्किन्छ यसरी
होइन हौ, यो क्यामेरा चाहिँ निक्लिँदैन डिएसएलआर जस्तै।
कसरी भनेको? ए।
ल केटाहरू आऊ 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 केटा। ए नौजवान हो, बल गर बल गर।
हिमालय देखिँदो रहेछ नि त मजाले। ऊ मजाले देखिरहेछ। 20 मिनट पछि को हिँडेपछि जब लगभग हामी यो सिँढी चाहिँ अब पार गर्न आँट्यौँ, त्यसपछि अझै हिँड्नुपर्ने हुन्छ।
उता पनि छ सिँढी होइन?
अब सिँढी छैन होला, त्यो त अर्कै हो।
उ त्यो पनि छ सिँढी, के हो त्यो त?
यहाँबाट सक्यो भने सिँढी अब। यहाँबाट त बादलले गर्दा अलिक देखिएन।
है ल अगाडि बिसाउने केटाहरू बाटो लाग्दै गर। भाइ जाउँ काका।
ल ल ल छिटो बिसाउने केटा जाँदै गर। ल हामी यो रोतामाई मन्दिरदेखि अलिक माथि लगभग 25 मिनट हिँडेर, आधी घन्टा भनौँ न हिँडेर यहाँसम्म आयौँ यो टावर भएको ठाउँमा। यहाँदेखि चाहिँ एकदम रमणीय दृश्यहरू रहेछ, हिमालको श्रृङ्खलाहरूदेखि लिएर अग्ला अग्ला पहाडहरू सम्पूर्ण देखिने रहेछ यहाँबाट चाहिँ। अब यो साइडमा चाहिँ हाम्रो गाउँ एरिया पर्छ, तर अहिले बादल लागेको हुँदाखेरि केही नदेखेको रहेछ। यहाँदेखि चाहिँ एकदम मनमोहक दृश्यहरू देखिरहेछ। केही पश्चात हामीले अब दाउराहरू कलेक्सन गर्दैछौँ। अब सायद यतै अब यहाँ साथीभाइहरूसँग सरसल्लाह गरेर यतै अब हामी नाइट क्याम्पिङको लागि ठाउँ पनि बनाउँछौँ र सेकुवाहरूदेखि लिएर कुखुराको लोकल सुप बनाउने हामी यतै अब बन्दोबस्त गर्छौँ। अब यहाँ चाहिँ हामी थोरै पेट पूजा गर्दैछौँ पहिले चाउचाउबाट। ओइ केटा हो, त्यो मासुलाई खोलेर राख त, अहिले फेरि गनाउँछ त्यो
सुनेर एउटा फाल न।
रमपम। अब अहिले एकछिनमा यो बन्छ। ए हेर
खुट्टा होल्दैन।
ल भागो, ल पक्री पक्री लिएर आइज।
कपडा बिगारिहाल नि।
छोडेछ त के हुनु, समात्यो भने म सट्ट छोडेर काटेर कहाँ छोडेर हुन्छ त नि। भटाफट केटाहरू त्रिपल ल्याएको छ क्या।
उयो ल्याएको छैन है तिरपाल।
जाउँ न दाउरा खोज्नु।
अनि केमा गाड्नु त?
भुत्ला पनि डढाउँ न यो। निकाल्नु न।
बनेको सेकुवा प्योर कालो बङ्गुरको धराने कालो बङ्गुर, पछि कानजिब्रोहरू खुट्टाहरू गयो विङ्स। यहाँ बन्दैछ। हुन्छ नि सहने नि। आउँछ नि हो।
लाइट बालेर आउँदैन होला राम्ररी।
ल यता केटाहरूले गन्न न तिन ठाउँमा बालिरहेछन्।
हामी यहाँ डाँडामा टावर भएको छ नि।
ल यता सेकुवाको लागि अब हुँदैछ।
टावर भएकोमा।
आफू यी मिल्क के अरे हल्का घाँटी दुखेर यस्तो
ओ धेरै
यो चाहिँ ढुङ्गे सेकुवा।
पाकिरहेको लास्टमा यत्तिकै सेकिरहेको छोड्दे। ए तातो भइसकेको छ। यत्तिकै सेकिरहेको छ।
तात्यो तात्यो
त्यहाँ होइन बिचमा छ नि।
तात्यो छ।
तातिरहेको न छोडिदिउँ। यो चाहिँ रोस्ट गर्ने है कुखुराको मासु चाहिँ यहाँ पोलिँदैन।
ल ल ल ल केटा हाल हाल केटालाई हाल।
ल गुनास दाइ र म यहाँ होइन बनाउँदैछु, तर उठ्नै पर्ने भयो।
सेकुवा उता पनि सेकुवा, उता लोकल। हालो हालो केटा, लोकल हालो है, लोकल यहाँ चाहिँ।
अनिल चाहिँ लिएको हुँदैन, डाँडो लिएको छ।
ए ल ल ल हाम्रो यो पनि रेडी भयो। यस्तो दामी भएको छ यो पनि बाबा। यसलाई भरे केटा हो एकपल्ट धनियाँ खोइ धनियाँ। ओ यो सेलाउँछ त केटा हो, तताउनु छ यो।
तताउनु नि अहिले नचलान्थेन।
होइन एकपल्ट हल्का देखाएको क्या यहाँ टक्क बबाल भयो नि केटा हो।
म त नुन त फेरि सही चाखिदिन्छु यार, मलाई तल माथिको सबै थाहा हुन्छ बिचको।
खाऊ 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 खाऊ। यता हो ऊ डढेछ नि त मुला।
ए धेरै नहाल्नु पर्थ्यो, ती तिन झिर हाल्नु पर्थ्यो एकैछिन गयो।
निकै झ्यापो भयो नि त। यहाँ अर्को फेरि बन्दैछ भन गर्दैछु।
सेकुवा भएन भने पनि भरे चाक सिकाउने हो क्या यहाँ चाहिँ।
ए जे पाइँदै नबोल केटा हो।
ल उठा भाइ।
ल ओके ल।
ओइ अचार हाल्दै हाल्दै लिएर आइज है। अचार खोइ यहीँ छ, हाल्दै हाल्दै यता पनि पास गर न केटा हो।
अझ त्यही छ होला। थोतो लाल थोतो लाल थोतो लाल।
आफूलाई भएपछि अरू प्यास गर न।
मेरो अचार हो नि यहाँ। थाहा छैन मलाई कहाँ छ।
अचार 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 यता नि पास गरौँ है केटा।
अझ त्यो अझ।
कागतीको हो कि
सब बाह्रो भने चाहिँ म सब खान्छु यार।
ल गुनास त यता पनि है त।
तिमीहरूको लागि केटा हो।
सबै बसेपछि एकछिन पकाउन, सबै बस, सबै बसेछ नि।
बस केटा, सबैजना बस। ओके बस्दैछ केटाहरू।
मेरो पेटै नै खोलिँदैन, के भयो यार?
बबाले भयो केटा, बबाले ल। ए आऊ केटा, आऊ आऊ। ए यो यस्तो भएन हौ, गीत राम्रो राम्रो हौ। ए यहाँ पो आएछ एउटा त, के गर्नु, खानै पऱ्यो।
खाऊ न त्यही
छोरोको बाउ नहुने खाना ठिक छ, एडभान्समै खाइदिएँ मैले।
खाऊ बच्चै लागेको जस्तै देखिरहेको छु।
ए ढक्क मरमा
एकछिन है, जो पापी
भन्छ मैतिर यो पछि क्या पिउँदिन भन्दा पनि पिलाए साथीलाई है।
ए भिडियो गर, भिडियो गर। समात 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 त हामी यहाँ नाच्छौँ एकछिन। सारङ्सुरो
के हो रामगेजी दाइ, के हो?
ए यता केटा रातभरि आज तास खेलेकै खेले, एक जिप नसुतिकन। अरूको तल यस्तो छ।
कोट हान्ने सोचेको छु साथी।
ल केटाको सुताइ आज टेन्ट पाल यस्तोमा अलिकति सुतै केटा, सुत सुतै सुत सुत सुतै सुत सुत
ए झोला त मै छ दाइ यार, यो यति जसलाई झोला लिएर आउँछु म।
अरू कस्तो चिप्ले त चिसो नै चिसो रहेछ हौ विकल यार।
सनराइज हुन लागिरहेछ यता हिमालको श्रृङ्खलाहरू, यता केटाहरूको नाइट क्याम्प सबै छ। खुट्टा मात्र छ त, यी चाहिँ झरेछ यहाँ हावाले हल्का। हेर बिजोके धेरै अल्गो हुनुको बेफाइदा कि अरू केटाको खुट्टा निस्केछ छैन नि होइन। सबै हिजो टेन्ट पनि झरेछ। सनराइज हुन लागेको छ यहाँ। फेरि बिहानै केटाले यहाँ बनाउँदैछ एकदम स्पेसल।
हिजो अलि उब्रेको यता अर्को यता। यो त के हो फेरि, बिसाएर त खम्बा जस्तो भएर सुतिरहेको छ त। यहाँबाट चाहिँ हिमाल एकदम दामी देखिँदैछ ल।
टक्क दर्शन गरेर अनि टक्क दिनेश दाइ, ओ दिनेश, दिनेश स्याउ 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 गरेर हान्नुपर्छ है।
ओहो ओहो,
अब एक एकवटा स्याउ स्याउ हान्नुपर्छ।
म त के भयो भने नि, त्यो चिसो त्यो सास भयो नि त होइन, हावाले यहाँको, अनि त्यो चिसो मुखबाट नाकबाट छिर्दो रहेछ सास लिँदाखेरि, झन् चिसो भएर भित्र त्यो काम ज्वरो आउँछ नि, त्यस्तै भइराखेको थियो क्या, कामेको क्या।
हामी त चाहिँ बाहिर झारै सुतिरहेको।
ओ रय मामा।
हजुर हुन्छ।
ल अब एकछिनमा सनराइज हुन लागिरहेछ। यहाँ चाहिँ हिमालको श्रृङ्खलाहरू पनि यहाँदेखि देखिँदैछ। अब एकछिनमा घाम राम्रोसँग उदाएपछि देखिनेछ। हामीले अब यहाँ खानपिन गरिसकेपछि सबै आगोहरू चाहिँ सबै निभाएर हामी गएको छौँ, किनकि आगोहरू चाहिँ अब बालिसकेपछि सबैजनाले निभाइदिनु होला, किनकि आगो लाग्नुबाट हाम्रो यो सबै ठाउँहरू जोगिन्छ। किनकि सानो मिस्टेकले ठुलो दुर्घटना निम्त्याउने हुँदा जाने बेला चाहिँ सबै मजाले आगो निभाएर जानुपर्छ। ल अब हामी जाउँ है त। अब चाहिँ हामी यो एकदम असाध्यै रमणीय ठाउँबाट चाहिँ हामीले हिजो नाइट क्याम्प गऱ्यौँ, रमाइलो गऱ्यौँ, खायौँ पियौँ, सबैजना एकदमै रमाइलो महसुस गऱ्यौँ। साथै यो ठाउँको चाहिँ एकदम रमणीय स्थललाई चाहिँ यहाँको स्थानीय सरकार, केन्द्र सरकार सबैले मिलेर चाहिँ अझै यसलाई एकदम राम्रो पर्यटकीय ठाउँ बनाओस् भन्ने चाहिँ हाम्रो चाहना छ। र अब हामी चाहिँ फर्किने तर्खरमा छौँ, सबैजना फर्किँदैछौँ। अलिकति बाटो अप्ठ्यारो छ, तर यो बाटोलाई पनि हामीले बिस्तारै सावधानीपूर्वक हामी हिँडेर तल बेसीसम्म पुग्नेछौँ। त्यहाँदेखि चाहिँ हाम्रो साधनहरूको मार्फतबाट हामी चाहिँ घर जानेछौँ।
ल गाइज, गाइज लाग्यो है, हामी चाहिँ लाग्यो गाइज।
त्यहाँबाट चाहिँ देखिने एकदम
म एकछिन
त्यहाँबाट चाहिँ हामीले सगरमाथा माउन्ट एभरेस्टको हाम्रो हिमालको अब अवलोकन गर्न सक्छौँ। अलिकति थोरै मौसम अलिक मधुरो मधुरो यो हुस्सेको कारणले गर्दा चाहिँ अलिकति क्लियर देख्न सकेको छैन, त्यही पनि तथापि नाङ्गो आँखाले भनेदेखि एकदम राम्रै देखिरहेछ। ल हामी सबैजना अब पोको पुन्दुरो सबै बोकेर अब तल बेसीमा झर्दैछौँ है त। लगभग लगभग अब सायद बिस्तारै जाँदाखेरि आधी घन्टा, अलिक छिटो जाँदा 20 मिनट लाग्छ। अब खुड्किलाहरू कति पार गर्दै जानुपर्ने अवस्था हुन्छ। ठुल्ठुलो ढुङ्गाको चट्टानहरू रहेछ यहाँ। एकदम रमाइलो, सबैजना रमाइलो भयो नि होइन? बबाल भयो नि होइन? बबाल। ओके ओके, यो क्षण भनेको हाम्रो लगभग 12-13 वर्षपछिको हो होइन। यति सबैजना जमघट हुनु भनेको हाम्रो लागि एउटा अविस्मरणीय क्षण हो यो है त। यो सबै अविस्मरणीय क्षणलाई चाहिँ हामीले एउटा भिडियो मार्फत कैद गरेको छौँ। यो हाम्रो जुगौजुग हाम्रो पुस्तौ नातिसम्मले हेर्नेछ है त। ल
दियो त।
ल लाग्दैछौँ अब हामी। दाउरा चाहिँ हामी यहाँ प्रशस्तै हुनेछ। अब कोही आउनु चाहने महानुभावहरूलाई चाहिँ दाउराहरू चाहिँ अब यतै पाउँछ, अलिक सुकेको, तर बोटै ढाल्ने हो भने चाहिँ नगर्नु होला।
ए सप्लै खाइरहेको छ यार।
यसो सुकेको हाँगा हाँगी काटेर तपाईँहरूले पनि नाइट क्याम्पिङ गरेर आगो बालेर अनि त्यसपछि पकाउने कुरा सबै गर्नु सक्नुहुन्छ। र पकाइसकेपछि अब फर्किने बेला चाहिँ सबै आगो सागो निभाएर आइदिनु होला। यो भनेको हामीले आफैले सावधानी हुनु सबैले हामी आम नागरिकको जिम्मेवारी हो। यहाँदेखि यति रमणीय स्थलहरू छन्। अब म बिचबिचमा फेरि पनि तपाईँहरूलाई भिडियोहरू सबै खिचेर देखाउने छु है त। ठाडै उकालो रहेछ, आमामामा, ठाडै उकालो ठाडै ओह्रालो, अलिक होसियार भएर हिँड है केटा हो।
पशुपतिको बाँदर सजिलो भयो।
यहाँबाट लड्यो भने त एकचोटि मन्दिरमा पुगिन्छ।
बादल झर्छ सजिलो।
सिधै
चढ्नुभन्दा झर्नै सजिलो।
आमामामा।
ए
हाम्रो पवित्र धार्मिक स्थल रौतामाई मन्दिर र यहाँ चाहिँ पोखरी रहेछ। यति टप हाइटमा पनि यति पोखरी चाहिँ यो लगभग 12 महिनासम्म पानी रहनु भनेको चाहिँ हाम्रो लागि एउटा आश्चर्यजनक पनि रहेको छ। अब यहाँ चाहिँ अब विभिन्न अब धार्मिक कथाहरू पनि रहेको छ। यसरी अब यहाँ मन्दिरमा चाहिँ भक्तजनहरूको चाहिँ भिडभाड नै हुने गर्ने गर्दछ। अब यहाँ चाहिँ पूजाआजा गरेर मानिसहरू धेरै टाढा टाढादेखि पनि आउने गरेको पाइएको छ। लगभग पोखरी पनि धेरै ठुलो रहेको छ यहाँ। सबै साथीभाइहरू थकित अवस्थामा छ। हामी लगभग माथि टप हाइटदेखि हामी ओह्रालो भएको हुनाले लगभग 15 मिनट पनि हामीलाई लागेन होला केटा हो। 15 मिनट त लाग्यो लाग्यो लाग्यो। ल आधी जस्तो साथीहरू भाइहरू यहाँ छन्, विश्राम गरिरहेछन्। यो चाहिँ अब पुरा रूपमा म देखाइदिन्छु। एकदम अहिले चाहिँ पानी एकदम भरिभराउ छ यहाँ। पछि गएर लगभग अलिक चैत वैशाखको अलिक खडेरीमा चाहिँ केही सुक्ने गरेको पाइन्छ, त्यही पनि त्यति बेला केही धेरै थोरै केही रहने हुन्छ यहाँ पानी आएको होला। एक दिन एकदमै रमणीय स्थल रौतामाई गाउँपालिकाको यो रौतामाई मन्दिर। सबैजना आउनुहोला, दर्शन गर्नुहोला, रमाइलो गर्नुहोला, घुम्नुहोला। यहाँ माथि चाहिँ हामी भर्खर माथिबाट आएको, यसको अलिकति हाइट टावर भएको एरिया, त्यो ठाउँको एक्ज्याक्ट ठाउँको नाम चाहिँ थाहा भएन, तर लगभग आधी घन्टा ढिलोमा छिटोमा 20 मिनटमा पुगिने रहेछ। एकदम त्यहाँ धेरै रमणीय ठाउँ, यो हिमाली श्रृङ्खलाहरू चाहिँ एकदम राम्रो देखिने रहेछ। सबैजना आइदिनु होला है त। यो तल डाँडादेखिको बेसी भन्ने ठाउँ, यहाँ चाहिँ पुलिस चौकी रहेछ। अब यहाँ सबै हामीले बाइक यहाँ पार्किङ गऱ्यौँ, सबै बाइक पार्किङ गऱ्यौँ। अब हेलमेटहरू ल उहाँ हाम्रो सापलाई भनेर ल्याएको केटा हो। ल भाँडाकुँडा कहाँ छ? भाँडाकुँडा दिउँ।